टर्च बालेर म राति ड्युटी पनि गर्छु। यसो तरन टर्च बालेर घुम्ने हो, फेरि जाने हो, सुत्ने हो। जस्तै म पनि अर्ग्यानिकै बेच्छु अहिलेसम्म, अर्ग्यानिक भनेर धेरै बिक्री पनि भइरहेको छ। मौरी राखेको छु मैले, जहाँ जहाँ रुख बुट्टा त्यसको फेदफेदमा राखेको छु। यो पनि आफैले बनाएको घार हो। फागुन लागेपछि उनीहरू हिँड्नु थाल्छ, आफै बटल्न थाल्छ। भारी बोक्ने काम गर्थेँ, उमेर चाहिँ कमी भइदिए हुन्थ्यो जस्तो लाग्न थाल्यो नि। अब जति बुढो भयो उति ज्ञानहरू आउँदो रहेछ होइन। यी हेरिहाल्नु त सर ल। बढी जस्तो धरान बजार जान्छ, विदेश पनि जान्छ। यो मलसापरोले गर्दाखेरि यहाँ मैले तारले बाँधेको छु। मलसापरो अब पहिला पहिला चाहिँ लाग्थेन, अहिले बाइचान्स धेरै ध्यास्त गरिदियो मेरो मलसापरो तर्साउनुको लागिलाई यो। तर मलसापरोको कारणले यहाँ पनि तार लगाइएको छ। उनीहरूले नै खाएको। अब यहाँ मह थियो नि त, चाकैसित जोखेर बेचियो भने केजीको नि 1500 नै हो। चाहिँ यहाँ आफैले बनाएको आधुनिक घार हो। यो निगालो, यो अम्लिसो र यो मेलको बुट्टाहरू चाहिँ यो मौरीकै शीतलको लागिलाई हो। यहाँ पनि आफैले बनाएको घरमा हो। मात्रै 15 दिन स्कुल जाँदाखेरि आमा बुवाले निकालिदिनु भयो। जुटको बोरा चाहिँ तातोको लागि हो। हेर्नु नमिल्ने गरी यसरी बाँधिएको छ। उनीहरूले जम्मा गरिसकेपछि मैले काटेर झिकिदिएको छुइनँ। यो मलसापरोको कारणले गृहत्याग गरेर गइसक्यो। अथवा बच्चा धेरै अनि उनीहरूको रानो बनेको छ, त्यतिखेर चाहिँ बहुत हुन्छ। एकदम सहज छ, गर्नु चाहिँ पर्यो। गर्दै गरिएन भने त सहज हुँदैन नै। अब गर्नु चाहिँ पर्ने रहेछ, कहीँ जानु नपर्ने रहेछ। यही आफ्नै देशमा भूमिमा बसेर चाहिँ गर्नु सकियो भने एकदम सहज हुने रहेछ भन्ने लाग्छ।
लाग्छ तपाईँलाई? दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी यति बेला तेह्रथुम जिल्लाको लालीगुराँस नगरपालिकाको वडा नम्बर 7 च्याक्चे भन्ने ठाउँमा आइपुगेको छु र अहिले हामी यहाँका एक कृषक हुनुहुन्छ, धेरै वर्ष पहिलेदेखि नै कृषि पेसामा लागिरहनु भएको खड्ग राणा मगर हुनुहुन्छ। उहाँसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ र विशेष गरेर उहाँले तरकारीको खेती गर्नुहुँदो रहेछ, यसै गरी गाई, बाख्रा, कुखुरा र बुङ्गुर पनि पाल्नु हुँदो रहेछ। सँगसँगै विशेष गरेर उहाँले मौरी पालन गरिरहनु भएको रहेछ र समग्रमा उहाँले यो कृषि पशुपन्छी पालनमा आफ्नो जीवन व्यतीत गर्दै गर्दाखेरिको अनुभव के कस्तो रहेछ आजको यो कार्यक्रममा हामी सुन्दैछौँ, तपाईँहरूलाई सुनाउँदैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। बा नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै सर।
तपाईँ यो कृषि तथा पशुपन्छी पालनमा कहिलेदेखि सक्रिय हुनुहुन्छ?
यो 45 सालभन्दा अगाडिदेखि नै हो सर सुरु गर्न लागेको चाहिँ। त्योभन्दा अगाडि चाहिँ म भारी बोक्ने काम गर्थेँ। भारी बोक्दा बोक्दै अब यो भारी बोकेर हुँदैन भनेर यो सब्जीतिर, तरकारी खेती र पशुपालनतिर अगाडि बढेको हो।
भारी बोक्ने काम कहिलेदेखि कहिलेसम्म गर्नुभयो?
यो म 17 साले 12 वर्षको उमेरदेखि बोकेर चाहिँ 45 सालभन्दा पछाडिसम्म नै बोकियो भनौँ न।
पहिला तपाईँ भरिया, त्यसो भए कहाँ कहाँको भरियाको काम गर्नुभयो?
भरिया हो। धरानदेखि माथि ताप्लेजुङको उता ओलाङचुङ गोला भन्नेसम्म गरियो।
धेरै वर्ष गर्नुभयो?
धेरै वर्ष नै गरियो सर।
अनि पछि चाहिँ नि यो तरकारी होइन, पशुपन्छी, विशेष गरेर मौरी पालनमा लाग्नुभयो तपाईँ।
हजुर हजुर हजुर। अब भारी बोकेर हिँड्दा हिँड्दै बाटो बाटो देख्नु थालेँ। त्यसरी देख्नु थालेपछि म नि अगाडि बढेँ।
बाटो बाटोमा के देख्नुभयो?
सब्जी खेती अब बन्दाकोपीहरू देख्न थालेँ। अनि 6 महिना जति म इन्डिया सिक्किम भन्ने ठाउँमा गइरहेको थिएँ, त्यता अलैँची देखेर आएँ। त्यो पनि अनि साथसाथै अलैँची पनि लगाएँ। अनि सब्जी पनि अगाडि बढाउन थालेँ। अनि मौरी पनि, अनि पछाडि साथसाथै गाई पनि, गाई, बाख्रा, बङ्गुर, कुखुरा गर्दै म अहिलेसम्म गरिरहेको छु।
अलैँची त अहिले छैन रहेछ होइन?
अलैँची सबै मासियो, तर अहिलेको साल थोरै बिरुवा चाहिँ लगाइरहेको छु।
किन मासियो? कति रोपनीमा गर्नुभएको थियो?
यो रोपनी चाहिँ ठ्याक्कै थाहा भएन, 8-10 रोपनीमा गरिएको थियो। अब रोग आएर चाहिँ मासियो।
कति वर्षसम्म गर्नुभयो अलैँची खेती?
अलैँची त्यस्तै 10-8 वर्ष गरियो,
रोग आएर सबै मासियो, अहिले फेरि प्रयास गर्दै हुनुहुन्छ।
मासियो। हजुर
तपाईँले विशेष गरेर अहिले मौरी पालन गर्नुभएको छ होइन? यो मौरी पालनको विषयलाई हामी एकछिनमा मजाले नै जोड्नेछौँ।
हजुर,
विशेष चाहिँ तपाईँको यो कुखुरा, बाख्रा, गाई अनि तरकारी खेतीका विषयमा अलिकति कुरा गरौँ केही बेर।
हुन्छ सर।
कस्तो छ तरकारी खेतीको समग्र अवस्था?
समग्रमा अवस्था राम्रै छ सर। अहिलेसम्म अब सामान्य आम्दानी भइराखेकै छ, जीविका चलाउँदैछौँ होइन। अब तरकारी बेच्ने, चामल किन्ने ल्याउने, अब त्यही हो। अब बच्चाहरूलाई स्कुल पढाउने।
के के लगाउनुहुन्छ तरकारीमा विशेष तपाईँले?
विशेष चाहिँ बन्दाकोपी, फुलकोपी, मुला अनि मटर त्यस्तै नै लगाइन्छ सर।
जे होस् मौसम अनुसार हुने सबै किसिमका,
अनि हजुर हजुर, अनि अलिक पछि आएर सागसब्जी त्यस्तै त्यस्तै नै।
यो ठाउँमा मौसम अनुसार गर्न सकिने सबै किसिमका खेती लगाउने प्रयास गर्नुहुन्छ तपाईँले प्राय।
लसुन हजुर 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 हजुर, लसुन प्याज सबै नै छ भनौँ न, धनियाँ।
यति बेला चाहिँ के के छ हामी यो कार्यक्रम छायाङ्कन गर्दै गर्दा?
यतिखेर चाहिँ मुख्य इस्कुस छ, मटर छ, मुला छ, रायोको साग छ, लसुन, छ्यापी, बेसार, धनियाँ त्यस्तै त्यस्तै नै छ सर।
तरुलहरू पनि देखियो होइन,
ए तरुलहरू पनि छ। अब घेरौलाहरू पनि अब टनेलमा छ, खुर्सानी, बनफर्सी।
बनफर्सी फर्सी होइन, के के हो के के हो, धेरै कुराहरू छ।
हजुर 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 हजुर
बाख्रा कति छ, कुखुरा कति छ? गाई त दुईवटा देख्यौँ, बाछी पनि एउटा देख्यौँ होइन।
हजुर। गाई ठुलो गाई, माउ गाई दुईवटा र सानो बाछी एउटा, अनि बाख्रा 10-12वटा छ, कुखुरा छ 20-22वटा, सुँगुर एउटा छ लोकल।
लोकल कुखुरा। कस्तो छ यता गाई पालनको चाहिँ के छ अवस्था? कति लिटर दुध उत्पादन हुन्छ, कहाँ लानुहुन्छ दुध?
गाईको अवस्थामा चाहिँ अब माउ गाई अहिले थाकेर गयो, अब बियाउने हो त्यो। त्यसले 20 लिटर, 22 लिटर, 24 लिटरसम्म दिन्छ लाइनामा। त्यो कोरोला चाहिँ अब पहिला बेते हो, 8-10 लिटर दिन्छ त्यसले। अनि हामी दुहेर चाहिँ एकदम छुर्पीमा लान्छौँ, छुर्पी फ्याक्ट्रीमा, यो लसुने तिनजुरे छुर्पी उद्योग भन्ने छ, त्यहाँ लान्छौँ।
दुईवटै गाईले दिँदाखेरि कति लिटर दिन्छ दुध?
ए दुईवटै गाईले दिँदा त 28-30 लिटर दिन्छ सामान्य।
सामान्यतया त्यति हुन्छ।
हजुर
त्यो सबै छुर्पी उद्योगमा जान्छ।
हजुर हजुर,
मूल्य पाइन्छ समयमा,
समयमै पाउँदैछौँ अहिलेसम्म चाहिँ, रोकिएको छैन।
रोकिएको छैन।
अब पहिले चाहिँ अब हाम्रो तिनजुरे दुध उत्पादक सहकारी संस्था छ, त्यहाँ लान्थ्यौँ। त्यहाँ चाहिँ अहिले लगेको छैनौँ। यहाँ वरो छुर्पी खुलाएपछि त्यतै दिन्छौँ।
भनेपछि दुधबाट पनि राम्रै छ तपाईँलाई।
राम्रै छ।
कति लिनुहुन्छ एक लिटरको पाउनुहुन्छ?
एक लिटरको यहाँ पर चाहिँ अब 60ले पाइन्छ भने वरो चाहिँ 50ले मात्रै पाइन्छ।
दुई ठाउँमा दिनुहुन्छ?
होइन, एकै ठाउँमा मात्रै। पहिले पर त्यसरी दिन्थ्यो, अनि फेरि बढी भयो भनेर घटाएर चाहिँ अहिले 50ले दिन्छ।
अहिले तपाईँले जहाँ दिनुहुन्छ त्यहाँबाट चाहिँ कति पाउनुहुन्छ?
हजुर, 50ले पाइन्छ।
50।
हजुर हजुर
गाईको दुध 50मा बेच्नुहुन्छ तपाईँले।
हजुर,
हरेक दिन यहाँबाट हिँडेर लानुहुन्छ।
हिँडाएरै प्रत्येक दिन लगिन्छ।
कति समय लाग्छ घरबाट त्यो छुर्पी उद्योगमा
घरबाट पुगेर आउनुलाई 1-1.5 घन्टा।
आउँदा जाँदा?
हजुर,
हरेक दिनको त्यो यात्रा तपाईँहरूको।
हरेक दिनको।
अनि खसी बोका बाख्राहरू पाठापाठी कतिको बेच्नुहुन्छ?
ए त्यो बेचिरहन्छ अब वर्ष वर्षमा। अब बाख्रा भनेको अलिक ढिलो उत्पादन दिने हो, 6-6 महिनामा छिटो हो भने 6-6 महिनामा ब्याउने हो, नभए वर्षै दिन लाग्छ, अलिक ढिलो ढिलै हो।
हो,
अब जे होस् तरकारी खेतीको लागिले अब बाख्रा र गाई नभई नहुने रहेछ।
मल चाहियो होइन?
हजुर, अब उताको मल चलाइँदैन, यहाँकै हामी गाईबस्तुकै मल चलाएर चाहिँ अर्ग्यानिक बनाउँछौँ।
रासायनिक हाल्नुहुन्न केही पनि?
रासायनिक अहिले छोडिसक्यौँ, विषादी त धेरै वर्षै भइसक्यो छोडेको।
ए भने तपाईँहरू सबै प्राङ्गारिक खेती गर्ने हो?
हजुर, गाई भैँसीकै।
गाई भैँसीकै मल, बाख्राको त्यही नै हो प्रयोग,
हजुर, प्रयोग त्यही नै हो। अहिले भनेको रासायनिक हालेको केही पनि छैन यहाँ मेरोमा अहिले चाहिँ, सबै अर्ग्यानिक छ।
सबै अर्ग्यानिक।
अब इस्कुसदेखि लिएर साग अब बजारमा राम्रो कलकल पाइन्छ, त्यो खाँदाखेरि कर्याक कर्याक ठ्यासै गनाउने हुन्छ। मेरो हजुर, मैले लगेको चाहिँ कति मिठो भनेर अलिक छिटो पनि बिक्री हुन्छ, धेरै बढी सकिँदैन होइन।
गुलियो पनि हुन्छ त्यो त होइन?
अब परिवार थोरै छौँ,
को को हुनुहुन्छ परिवारमा?
अब परिवारमा छोरा बुहारी र हामी बुढाबुढी अनि दुईवटा नातिनी,
सबैजना मिलेर यो काम गर्नुहुन्छ।
सबैजना मिलेर गर्छौँ।
छोराको पनि भरपुर साथ छ तपाईँलाई।
हजुर, अब छोराले सबै कुरो गर्छ। अब अहिलेदेखि त झन् मौरीको घारहरू बनाउने सामान सिकेर बनाउनु थाले भनौँ न, राखी पनि सक्यौँ त्यसमा।
यस छोरा, तपाईँ, आमा, बुहारी सबैजना मिलेर गाउँ छोड्नु भएको छैन, यहीँ केही गर्ने प्रयास गर्दै हुनुहुन्छ।
हजुर, सबै मिलेर छैन।
अहिलेसम्म त अब आधी जीवन कटिसक्यो होइन?
हजुर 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 हजुर, 64 वर्ष।
कति वर्ष हुनुभयो अरे? 64 वर्ष भइसक्नु भएको छ होइन?
हजुर
सायद बाँकी जीवन पनि अब गाउँमा नै बिताउनुहुन्छ तपाईँले।
हजुर। बाँकी जीवन पनि यही गाउँमा नै बिताउँछु भन्ने चाहिँ धारणाले अगाडि बढ्दैछु। अब अलिक उमेर चाहिँ कमी भइदिए हुन्थ्यो जस्तो लाग्न थाल्यो नि। अब जति बुढो भयो उति ज्ञानहरू आउँदो रहेछ होइन, गर्दैले।
उमेर कम भए अझै धेरै कामहरू गर्थेँ भन्ने लाग्छ,
हजुर हजुर हजुर, त्यही लाग्छ सर।
तर 64को हुनुहुन्छ, गाउँको अर्ग्यानिक खानपिन छ तपाईँको शरीरमा, सधैँ तपाईँको चाहिँ एक्सर्साइज भइरहेछ, तपाईँ स्वस्थ हुनुहुन्छ।
हजुर हजुर, अर्ग्यानिक छ। हजुर। अब योभन्दा अगाडि चाहिँ के थियो भने अब पहिला पहिला सुरुमा थिएन यो रासायनिक मल र विषादी, बिचमा आएर यो रासायनिक मल र विषादी धेरै भइसकेपछि त्यसले मैले बहुत यो रासायनिक मल र विषादी प्रयोग गरेँ, तर आफसे आफ थाहा पाएँ। भित्रबाट माटो किटिएर आयो अनि विषादी हान्दै जाँदाखेरि आफ्नो शरीरमा लाग्दाखेरि पुरा भतभती पोल्ने विषादीले, अनि त्यसलाई छोड्दै छोड्दै लगेको।
विषादीले। मौरी बाहेक यता जुन तपाईँले यो गाई बाख्रा कुखुरा बङ्गुर होइन पालिरहनु भएको छ, तरकारी खेती गरिरहनु भएको छ, समग्रमा चाहिँ यतापट्टिको यो आम्दानीका हिसाबले कस्तो छ?
राम्रै छ सर, सन्तुष्टि नै छु भनौँ न। अब राम्रोसँग सप्रिएर नआए पनि 1.5-2.5 लाख भइहाल्छ सागसब्जीमा, दुधमा गरेर राम्रै छ।
सबैतिरको गर्दा कति हुन्छ मौरी बाहेक?
मौरी बाहेक त्यस्तै 2-2.5 लाख हुन्छ।
त्यति हुन्छ।
हजुर।
तरकारीको बजार पाइन्छ?
तरकारीको बजार अहिलेसम्म चाहिँ पाउँदैछौँ। अहिले अब तरकारी अब सागहरू चाहिँ फाटफुटे बसन्तपुर बेच्न लान्छौँ, लसुने बजार एक मुठीलाई 25 रुपियाँ पर्छ भने यो बन्दाकोपी, यो इस्कुस, अरू अरू यो मटर चाहिँ उधै नै जान्छ।
कहाँ लानुहुन्छ विशेष?
अब घरमै ग्राहक आउँछ। अब बिचौलिया व्यापारी भनौँ न, उहाँहरूले जम्मा गर्नुहुन्छ र लानुहुन्छ अनि उता तलको बोलाएर दिनुहुन्छ।
मौरीलाई एकैछिन चाहिँ छोडेर हेऱ्यौँ भने, मानौ तपाईँसँग मौरी छैन भने तपाईँले जे काम गरिरहनु भएको छ अरू त्योबाट पनि जीवन चल्छ,
हजुर हजुर, चल्छ सर, चल्छ, निर्वाह हुन्छ।
बचत गर्न सकिन्छ।
बचत पनि हलुका गरेका थिएँ, तर बाइचान्स छोरो योभन्दा 2 वर्ष अगाडि ठुलो अपरेसनमा पऱ्यो र मलाई धेरै ऋण पऱ्यो। त्यतिखेरको मैले ऋण पनि तिरिसकेँ। अब जे होस् छोराछोरीको बिहेदान सबै पढाइवरी पनि अहिलेसम्म ऋणमा चाहिँ छुइनँ भनौँ न।
यो खेतीकै योगदान हो,
खेतीकै योगदान हो र हजुर।
पशुपालन पन्छीपालनकै योगदान हो तपाईँको।
अनि अब छोरा त्यसरी बिरामी ठुलो अपरेसनमा पर्दाखेरि सबै साथीभाइहरूले सहयोग पनि गर्नुभयो, उहाँहरूलाई धन्यवाद सहित दिन्छु।
हुन्छ, अब हामी तपाईँको विशेष मौरी पालन छ होइन, मौरी पालनको विषयमा कुरा गर्छौँ, हेर्दै हेर्दै डुल्छौँ।
हजुर
तपाईँको यहाँनिर हेर्न सक्छौँ हामी, यो खोपी घार भन्छौँ हामी होइन।
हजुर हजुर। यसले खोपे घार,
कति छ खोपा घार चाहिँ?
खोपाको घार चाहिँ यति एक घार मात्रै हो।
एक घार मात्रै छ।
हजुर
ओके, ल डुलाउनुहोस्, कहाँ कहाँ छ तपाईँका घारहरू, हामी हेर्दै हेर्दै जान्छौँ।
हजुर, हस् सर, हस् हस्।
ल ल हेर्नुहोस्, कुन जातको मौरी राख्नु भएको छ?
यो सेराना भन्छ। हजुर, सेराना जातको हो।
ल ठिक छ, हामी सबै हेर्छौँ।
हजुर, यहाँ पनि छ सर।
यस्तोमा पनि राख्नु भएको छ।
हजुर।
यतातिर?
अनि यसमा हो, यी यसमा
कतापट्टि? ए, त्यहाँ दुईवटा हो।
एउटामा छ, अनि यसमा छ।
यतातिर यो के हो? यो देखाउनुहोस् न अलिकति।
ए यो चाहिँ अब हुल छुट्टिने बेलामा आपत हुन्छ भनेर हामीले यो खोर उसको बस्ने घार पहिले नै रेडी गरिराखेको। अब यो भयो एक खाले, यो किनेको होइन।
यो कसले बनाउनु भएको कि किन्नु भएको कि के हो?
अब पहिले त किन्नु पर्थ्यो, यसलाई 5000 रुपियाँ पर्थ्यो भने आफै छोराले हेरेर चाहिँ छोरा अथवा म लगायत बनाउन थालियो। यो भनेको आधुनिक तरिकाको अलिक यो मलसाप्रोबाट जोगाउन सकिन्छ कि भनेर मौरी।
घार पनि आफै बनाउन थाल्नुभयो तपाईँहरू, अब जानिँदो रहेछ,
हजुर हजुर हजुर, जानिने रहेछ सर, एकदम राखी पनि सकिएको छौँ हामीले।
गर्दाखेरि सकिँदो रहेछ। ल अरू अरू यता के हो यो?
अनि यो पनि घारै हो, यो चाहिँ उहिलेको मुडे घार तरिकाले भनौँ न, यो मुडे घार हो। यो चाहिँ उताबाट अनुदान ल्याएको थिएँ कृषिबाट, कृषिले दिएको हो यो। यसमा चाहिँ 15 दिन जति भइसक्यो, यसमा चाहिँ लडाएर सबै मलसाप्रोले खाएर यी भाताङ भुतुङ पारिदियो। अनि यो मलसाप्रोको कारणले 2-4 घार मौरी गइ पनि सक्यो, जम्मा 8-9 घार गइसक्यो।
जम्मा कति घार गयो मलसापराको कारणले?
भर्खरै 2 घार, अलिक अगाडिदेखि गर्दा 8-9 घार गइसक्यो।
त्यति क्षति भइसक्यो तपाईँलाई।
हजुर।
यो अनि कुन काठबाट चाहिँ बनाउनु भएको छ?
यो मौरीलाई मन पराउने भनेको त टुनी अरे, तर हामी चाहिँ उत्तिसकै नै प्रयोग गर्छौँ। अब टुनी नपाएको कारणले उत्तिसकै प्रयोग गरिराखेका छौँ, बसी पनि राखेका छ,
यहाँ पनि छ।
त्यहाँ पनि छ।
ल, 45 सालदेखि निरन्तर उहाँले मौरी पालन गरिरहनु भएको छ।
हजुर, ए मौरी नै हो।
गाउँले दाजुहरू पनि हेर्न सक्छौँ हामी। यसमा पनि छ,
हजुर, त्यसमा पनि छ, यी यसमा पनि छ सर।
यता पनि छ।
हजुर,
ठ्याक्कै 28 घार छ भन्नुभएको छ उहाँले। दर्शकवृन्द, ठाउँ ठाउँमा राख्नु भएको छ घारहरू, हामी हेर्दै जान्छौँ कता कता छ।
ल यसैमा खोलेर हेरिहालौँ है।
ल, ठ्याक्कै यो के आरु बखडाको रुख जस्तो छ होइन, त्यसको फेदमा चाहिँ नि।
यो अलिक हजुर हजुर, यो रुखको फेदमा राख्नुको कारण चाहिँ यो मौरीले रुखको फेद र घर बेसी हेरेको हुनाले मैले खालि बिरुवा अथवा रुखको फेदमा मात्र राखेको छु धेरै जस्तो। यी हेरिहाल्नु त सर। ल
कहिले काट्नुहुन्छ मह?
यो अब चैत फागुन लागेपछि त्यहाँदेखि उसो हुन्छ, अहिले जाडोले छैन।
तपाईँले उत्पादन गर्नुभएको मह कहाँ कहाँ जान्छ, कसले खरिद गर्नुहुन्छ बढी जसो?
बढी जस्तो धरान बजार जान्छ, अनि विदेशबाट आउनुहुन्छ, विदेश पनि जान्छ, अब साउदी, कतार, मलेसिया त्यस्तै त्यस्तै जान्छ। अनि यहाँ बसन्तपुर बजारमा खपत हुन्छ धेरै, लसुने बजारमा पनि खपत हुन्छ। अनि मैले उत्पादन गरेको मह यहाँ गाउँमा पनि उत्पादन बिक्री हुन्छ, यहीँ पनि खपत हुन्छ।
तपाईँको नम्बर पनि भनिदिइराख्नुहोस्, अलिकति सहज होस्।
ल, मेरो नम्बर 9810293107। र यो चैत फागुनदेखि उसो मह चाहिनु भयो भने, कसैलाई चाहना भयो भने मसँग त्यो नम्बरमा सम्पर्क गर्नुभयो हुन्छ। र घारै किन्ने मान्छे कोही हुनुहुन्छ भने पनि सम्पर्क गर्नु सक्नुहुन्छ।
कति लिनुहुन्छ घारै शुद्धको मौरी दिँदाखेरि?
आधुनिक घारमा चाहिँ अब पहिला रेट 10,000 थियो, त्यसरी किन्ने मान्छे नै आउनुभयो भने केही मिलाउनु पनि सकिन्छ।
कति भन्नुहोस् त?
10,000 हो, 10,000 रेट चाहिँ।
ठ्याक्कै 10,000।
अब केही उहाँहरूले दलाल गर्नुभयो भने केही दुई चार पैसा कमी गर्नु पनि सकिन्छ।
ल जाउँ। कतिको अर्ग्यानिक मह उत्पादन गर्दै हुनुहुन्छ? यो चिनी चास्नी दिने भन्छन् किसानहरूले त, कतिपय ठाउँमा त्यस्तो पनि फेला पारेका छौँ हामीले होइन, मौरी बचाउनको लागि।
ए हजुर,
तपाईँले त्यस्तो दिनुहुन्छ हुन्न?
यो पुसमाघ होस् चैत वैशाख होस्, चिनी चस्नीको हामी त्यो काम गर्दैनौँ। उसैले जति तति उसैले मह जम्मा गरेर राखेको छ। चिसोको बेलामा अलिक मह राखिदिन्छु, त्यही खाँदै बस्छ। गर्मीको बेलामा त अब आफै ल्याइहाल्छ, खाइहाल्छ।
आफै खाइहाल्छन्। यो ठग्ने काम, झुक्क्याउने काम हुँदैन।
ए त्यस्तो हुँदैन। अनि विश्वासको साथले अब मैले बनाएको यहाँको मह भनेर विश्वासको साथले एकदम बाहिर पनि अहिले अरबेहरू धेरै आइरहन्छन्। फलन यो जाडोमा चाहिँ अब उनीहरूले यो जाडो सिजन आयो है भनेपछि म उनीहरूले जम्मा गरेको मह चलाइदिन्न, अनि त्यही मह खाँदै नै बस्छ उनीहरू।
जाडोमा अनि विशेष कसरी बचाउनुहुन्छ त तपाईँले? ए, उनीहरूकै मह आफै खान्छ।
हजुर, अनि यो अलिक राम्रोसँगले टाल्ने र अलिक प्लास्टिकहरू केही तातो चिज ओढाएर राख्ने हो।
ल जाउँ।
धेरै वर्ष अगाडिदेखिको सर यो सब।
यो घार चाहिँ
हजुर, यो जुन रुखकै फेदमा राखिरहेको छु यो धेरै वर्ष अगाडिको हो।
यो पनि हेरौँ, कताबाट हेर्ने?
यो मलसापरले गर्दाखेरि यहाँ मैले तारले बाँधेको छु।
मलसाप्रोले धेरै दुःख दिन्छ।
हजुर,
यति गरेपछि मलसाप्रोबाट बच्छ।
अलिक बचाइन्छ कि भनेर चाहिँ तारले चाहिँ बाँधी हेरेको छु, अब हेरौँ।
ल जाउँ, अन्त कता कता छ देखाउनुहोस्।
अन्त यता छ सर।
यो विभिन्न ठाउँमा राख्नु भएको छ तपाईँले, किन?
यो विभिन्न ठाउँमा राख्नुको कारण चाहिँ मुख्यत रुखको फेद हेर्ने हो। अनि नजिक नजिक राखियो भने उनीहरू उनीहरू बाँध्छ, उनीहरू उनीहरू झगडा गर्छ र अलिक टाढो टाढो राखेको मैले।
ए झगडा गर्छन्। ल जाउँ। कान्ला, भिर, पाखा होइन, घर सबैतिर राख्नु भएको छ उहाँले घारहरू।
हजुर, यहाँ पनि अब जुन जुन रुख बुट्टा छ त्यहीँ नै राख्ने हो। यी मलसापरकै कारणले यसरी तारले चाहिँ जयन गरिएको छ।
यहाँभित्र पनि छ नि मौरी।
मौरी छ,
ल जाउँ।
ए प्रत्येकमा यसरी राखिएको छ, मौरी नै छ यसमा नि।
एउटाको हेरौँ न बा, कताको देखाउनुहुन्छ अब फेरि
हजुर, यसलाई नि तारले जयन गरिएको छ, खोल्नलाई अलिक गाह्रो छ र कुनै ठाउँमा देखाउँला अहिले।
गाह्रो छ है। ल अन्त पनि हेरौँ। ल जाउँ।
अनि यसमा पनि छ। ए
ए सबै तारले जोइन गर्नुभएको रहेछ।
हजुर, यहाँ पनि तारले नै जयन भर्खरै गरेको हो।
मलसाप्रो त्यति धेरै आउँछ बा यहाँ?
मलसाप्रो अब पहिला पहिला चाहिँ लाग्थेन, अहिले बाइचान्स धेरै ध्यास्त गरिदियो मेरो ठुलो।
कसरी क्षति गर्छ त्यसले?
यसले चाहिँ यो यतापट्टि छोपेको ढकन उगार्ने हो, अनि भित्रको चाका माउ सबै क्राक्रुक खाइदिने हो। यो चाहिँ मैले मलसाप्रो तर्साउनुको लागिलाई यो राखेको। यो तर्साउने राखेपछि एक दुई दिन आउँदैन, अब फेरि आउँछ आउँदैन थाहा भएन।
मलसाप्रो तर्साउन यसो गर्नुपर्छ।
हजुर,
यहाँ पनि रहेछ, छैन?
यसमा त्यसमा छैन, खाली घार हो।
ए ल
ए
ल, हेर्न सक्छौँ हामी यो ठ्याक्कै अम्रिसोको बोटमुनि मौरीको घार राख्नु भएको छ उहाँले। एकदमै प्राकृतिक वातावरणमा मौरी हुर्काइरहनु भएको छ। यहाँ पनि छ ल, मलसाप्रोले खान्छ भनेर तार लगाउनु भएको छ उहाँले। ल जाउँ बा,
हस्, यसमै हो। अघि देखाएको पुरानो घारको सट्ठा यहाँ मौरी उठाएर राखेको थियौँ, तर मलसाप्रोले छुएपछि यो बस्दैन अरे भन्थ्यो। अब उठाएर राखेको, ऊ गयो भाग्यो, यो खाली घार छ। ए यहाँ पनि छ सर, तर मलसाप्रोको कारणले यहाँ पनि तार लगाइएको छ, मा उड्दै पनि छ।
सबै रुखको फेदफेदमा राख्नु भएको छ उहाँले दर्शकवृन्द।
हजुर हजुर,
ल जाउँ,
मेरो सोचाइ अब सबै आधुनिकमै आफै बनाउनु जान्ने भइयो, आधुनिकमै सार्ने। अब यसमा नि मलसाप्रोको लागिलाई।
ठिक छ, ल जाउँ, हेरौँ है भाइ, हेरौँ मौरी पनि हेरौँ, चाका पनि हेरौँ।
हस् सर, म यसमा देखाइदिन्छु है सर।
ल हेरौँ,
यसमा चाहिँ अलिक यहाँ अलिक काँडा साँडा गर्दा गर्दै यो नभ्याएर
यसमा चाहिँ तार लाउनु भएको रहन्छ। वर्षमा कति जतिको मह बेच्नुहुन्छ तपाईँले?
यो वर्षमा राम्ररी उत्पादन भयो भने त लाखभन्दा उँभै जान्छ सर।
तपाईँले अनि मह मात्रै बेच्ने हो कि चाकासहितको मह बेच्ने हो?
म दुई किसिमको बेच्छु, झोल बनाएर पनि बेच्ने, मही चाकासहित बेच्ने।
कुन फाइदा? खानेलाई कुन फाइदा, किन्नेलाई कुन फाइदा, तपाईँलाई कुन फाइदा?
मलाई चाहिँ फाइदा उस्तै उस्तै नै हो, अब खानेलाई चाहिँ उहाँहरूको चोइस हो।
झोलवाला खाए पनि चाकावाला खाए पनि।
हजुर हजुर, झोल लगियो भने यो केही मिसाएको छ कि भन्ने सङ्केत गर्छ र बढी चाका बिक्री हुन्छ अहिले।
अहिले बढी जसो चाका खरिद गर्छन्।
हजुर
कति रुपियाँ नि बा किन्ने?
हजुर,
कसरी कसरी चाहिँ दिनुहुन्छ मूल्य कसरी?
मूल्य भनेको यसले सबै खाइसकेको छ है,
केले खाएको?
उनीहरूले नै खाएको। अब यहाँ मह थियो नि त,
ए अँ यो परैसम्म छ चाका दर्शक होइन,
छ।
यो घारभरि नै हुन्छ होइन?
हजुर हजुर,
ल लगाइदिनुहोस्।
अब मूल्य भनेको चाहिँ बोतलको 1500 हो।
मूल्य कत्रो बोतल?
बोतल भनेको यो जुन हामीले डिउ खान्छौँ सानो खाले 500 ml 600 ml को हुन्छ नि, त्यसको एक बोतललाई 1500 हो। अनि चाकैसित जोखेर बेचियो भने केजीको नि 1500 नै हो। हस्, यहाँ पनि छ सर, यहाँ पनि उही मलसाप्रोले कोट्याउँछ भनेर यी तार लगाइराखेका छौँ।
ल हेर्न सक्छौँ हामी एकदमै बुट्यानहरू, बुट्यानको यो ढुङ्गाको फेदमा।
यहाँ पनि छ सर, उही त्यही तरिकाको छ।
ल रुखको मुनिपट्टि छ यो पनि
चाहिँ यहाँ आफैले बनाएको आधुनिक घार हो। यो निगालो, यो अम्लिसो र यो मेलको बुट्टाहरू चाहिँ यो मौरीकै शीतलको लागिलाई हो। र यो ढुङ्गा थिचिराखिएको छ, यो मलसाप्राले कोट्याउँछ भनेर ठुलो ढुङ्गाले थिचेको हो। यहाँ पनि आफैले बनाएको घारमा हो, यी मौरी चलिराखेको छ। यहाँ पनि उही ठुलो ढुङ्गाले थिचिराखेका छौँ मलसाप्राको कारणले।
हेर्न मिल्छ बा? यहाँ देखाउनुहोस् न,
मिल्छ यसमा भन्दा नि अर्कोमा चाहिँ हेरौँ सर, यहाँ अलिक अप्ठ्यारो ठाउँ छ।
यहाँ आउँदैन हो। ल अर्कोमा हेरौँ।
हुन्छ, हस्।
ल
यता मास्तिर मास्तिर छ, माथि सिरानो, अब पऱ्याङको फेदमा यो बिरुवामा यसमा नि छ। यो मैले यो बढी रुख बुट्टा र घर मन पराएको कारणले बढी रुख बुट्टाको मुनियाडी मात्रै राखेको छु। यो आफै बनाउँछौँ सर। अब गाईगोठ पालेपछि त चित्राहरू चाहियो। अब यो पनि गोष्ठी तालिममा जाँदाखेरि, अनुदान दिएको थियो यो घार पनि। जस्तै नगरबाट भनौँ न, नगरबाट होला सायद अथवा जिल्ला कृषि विकासबाट कहाँदेखि एकचोटि तालिम परेको थियो, अनि त्यसरी चाहिँ तालिम गरे पश्चात यो दिएको हो।
आधुनिक घार पाउनु भएको थियो?
हजुर, एउटा।
कति घार पाउनु भएको थियो? जम्मा एउटा।
हजुर। अनि
अहिलेसम्म के के पाउनु भएको छ तपाईँले राज्यबाट सरसहयोगहरू?
राज्यबाट पाउने त अब यहाँ हाम्रो सहकारीहरू छन्, त्यो सहकारीहरूबाट बिउ बिजन पनि पाइन्छ सामान्य। ठुलो ठुलो चाहिँ पाइएको छैन। यो गरिबी निवारण भन्ने एउटा संस्था छ, त्यो संस्थाले मौरी पालनको लागि 10,000 दिएको थियो। त्यही 10,000ले नै म अहिलेसम्म बढाइ नै राखेको छु। अनि
तपाईँ 45 सालभन्दा अगाडिदेखि यो कृषि पेसामा हुनुहुन्छ। 45 सालपछि त तपाईँ निरन्तर यो विशेष मौरी पालिरहनु भएको छ।
हजुर,
त्यस्तो विशेष केही सरसहयोग राज्यबाट मिलेको छैन तपाईँलाई?
ए ठुलो सहयोग चाहिँ मिलेको छैन सर अहिलेसम्म। अब म अलिक पढाइ लेखाइ पनि नभएको कारणले म त प्रौढ शिक्षा पढेको हो।
कति पढ्नु भएको छ? प्रौढ शिक्षा पढ्नु भएको छ?
हजुर,
स्कुलमा एक कक्षा पनि पढ्नु भएको छैन प्रायः।
पढिएन सर, मात्रै 15 दिन स्कुल जाँदाखेरि आमा बुवाले निकालिदिनु भयो। अनि के गर्नु, अब घरमा खानु नभएपछि बनी गर्नु जानै पर्यो। यो हेरेर चाहिँ राज्यले होस् अथवा कुनै सङ्घ संस्थाले केही सहयोग गरिदिए अझै बढाउने थिए जस्तो लाग्छ। अर्ग्यानिक तरिकाले मैले जस्तै म पनि अर्ग्यानिकै बेच्छु अहिलेसम्म, अर्ग्यानिक भनेर धेरै बिक्री पनि भइरहेको छ। मौरी राखेको छु मैले, जहाँ जहाँ रुख बुट्टा त्यसको फेद फेदमा राखेको छु। यो मौरीले बढी चाहिँ रुखको फेद र घर मन परेको कारणले मैले बढी चाहिँ रुखको फेदमै राखेको छु।
के फाइदा बा यसरी राख्दाखेरि?
यो फाइदा त अब नजिक नजिक राखियो भने बाँच्छ पनि, यो खुल्ला ठाउँमा राख्यो भने गिरिया त्याग गरेर जान्छ पनि। अनि यसो बुट्यानको बिचमा छेउमा राखियो भने मौरीलाई राम्रो हुने रहेछ र राम्रो तरिकाले बस्छ पनि।
के जुटको बोरा पनि राख्नु भएको छ कि क्या हो?
यो जुटको बोरा चाहिँ तातोको लागि हो, तातो चाहिन्छ।
तातो चाहिन्छ यिनीहरूलाई?
अब यी यहाँ नि अब हेर्नु नमिल्ने गरी यसरी बाँधिएको छ। अब पछि मह झिक्ने बेलामा त खोल्नु नै पर्ने हुन्छ। र अहिले यो मलसापराको लागिलाई तारले बाँधिराखेका छौँ। यी जुटको बोरा पनि ओढाइएको छ, काँडा पनि राखिएको छ। रुखकै फेदमा हो यिनीहरू पनि, अब प्रायः जस्तो रुखकै फेदमा नै छ।
मलसाप्राले विशेष गरेर कस्तो बेलामा चाहिँ दुःख दिन्छ बढी?
यो मलसापराले चाहिँ कस्तो बेलामा भने उसले चाहिँ अब आउँदा आउँदा महको गन्ध पाउँछ अथवा बच्चाको गन्ध पाउँछ, त्यतिखेर चाहिँ उसले बिगार गरिहाल्छ।
मलसाप्राले मार्ने गरेको फेला पार्नु भएको छ?
ए छैन, थाहा हुँदैन,
थाहा हुँदैन? कति बेला आएर मार्छ थाहा हुँदैन।
कतिखेर आउँछ खाएर भागिहाल्छ। टर्च बालेर म राति ड्युटी पनि गर्छु, यसो तरन टर्च बालेर घुम्ने हो, फेरि जाने हो, सुत्ने हो, निन्द्रा लाग्दैन।
निन्द्रा लाग्दैन कहिलेकाहीँ?
अब त्यत्रो 10,000 पर्ने चाहिँ 5 मिनटमा खतम गरिदिन्छ भने त निन्द्रा लाग्ने कुरा आएन नि।
हो हो हो। अनि मलसाप्रो बाहेक अरू चाहिँ केले दुःख दिन्छ बढी जसो अहिलेसम्म?
मौरीलाई दुःख दिने भनेको मलसाप्रो मुख्य, अनि अरिङ्गाल। अरिङ्गाल त सामान्य हो, त्यसलाई मार्न सकिन्छ। अरिङ्गाल चाहिँ, मलसाप्रो चाहिँ सकिँदैन, कतिखेर आउँछ कतिखेर खान्छ जान्छ।
मलसाप्रो चाहिँ थाहा हुँदैन।
यो पनि आफैले बनाएको घार हो, यसमा चाहिँ छैन, भर्खरै यसमा गइसकेको हो, गिरे त्याग गरिसकेको। यो उसलाई अथवा खानु पुग्दैन अथवा केही उसलाई तापक्रमहरू मिलेन भने यस्तो छोडेर गएको हुन्छ। सबै मह बच्चा सच्चा खाइसक्छ अनि जान्छ। अब उहिलेको पुर्खाको चलन छ, मल सापराले छुएपछि बस्दैन भन्छन्, तर योभन्दा अगाडि नै छुनु चाहिँ छुएको अहिलेसम्म बसेकै छ। अब त्यही घारमा चाहिँ अलिक निकै गाह्रो गाह्रो नै हुन्छ बस्नलाई। देश नेपालमा काम गर्ने नवीन कुमार राणा मगर हुनुहुन्छ, उहाँलाई पनि मैले नै सिकाएको। उहाँले पनि अब सिकेर 20-22 घार बनाइसक्नुभयो।
हजुर।
यता माथि नरबहादुर भन्ने चाहिँ मेरो भाइ पर्छ, उहाँले छुनुहुन्न। मैले छुएँ, मेरो मलसाप्रै हात छ, मैले छुएपछि जान्छ भनेर म आफै हुल छुट्टियो भने नि राखिदिन्छु, काट्ने टाइम भयो भने नि काटिदिन्छु, त्यही नै गर्छु म।
गाउँभरिमा मैले चाहिँ मलाई सम्झिएर बोलाउने जतिले म सबैलाई सेवा गर्छु। म निःशुल्क म खा भन्छ, अब कति खाने सानो चोक्टो खायो हिँड्यो।
निःशुल्क।
मलसापराको कारणले यसरी ठुलो ढुङ्गाले किच्नुपर्छ। यति भएपछि उसले पल्टाउनु सक्दैन। यहाँ यो आधुनिकमा हेरी हेरौँ है कति छ के छ, तर म चाहिँ अहिले छैन।
खोल्नुहोस् अलिकति। मह ठ्याक्कै काट्ने समय कहिले कहिले हो तपाईँहरूको यो?
यो काट्ने चाहिँ कार्तिक मङ्सिर, अब काट्ने सिजन चाहिँ अब फागुन लागेपछि उसो वर्षभरिमा अब 28 घारमा एक एक केजी गर्दा नि 28 केजी त आइहाल्यो। अनि 2 केजीले गर्दाखेरि अब नभएकोमा नि 3-4 केजी भइ नै हाल्छ। ल मह काट्ने तरिका यस्तै छ, दुई चारवटाले टोकेर केही पनि हुँदैन, यो तरिकाको हुन्छ। अब यसमा यो पुवाल परेको जतिमा मह खाइसकेको हो, यो बन्दा जतिमा मह छ। फागुन लागेपछि उनीहरू हिँड्नु थाल्छ, आफै बटल्न थाल्छ, उनीहरूले खाने आफै जम्मा गर्नु थाल्छ। ए हेर्नु त यसरी मह छ है, ए यो मह उनीहरूले खाने हो, खानु राखिदिएको हो। यो उनीहरूले पारेको नै हो, उनीहरूले ल्याएर जम्मा गरेको होइन। उनीहरूले जम्मा गरिसकेपछि मैले काटेर झिकिदिएको छुइनँ, उनीहरूलाई खानको लागि राखिदिएको हो, छोडिदिएको हो।
ए
अब काटेर बेच्दा त पैसा आउँथ्यो, तर उनीहरूलाई पनि बाँच्नु पर्यो नि, बाँच्नको लागिलाई म राखिदिएको।
त्यसमा छ मह?
यसमा छ। ल अब अहिले धेरै छैन, यति नै भनी चाखी हेरौँ न। झिकेर बिक्री गरियो भने पनि उनीहरू गिरिया त्याग गरेर अर्को ठाउँमा जानु सक्छ। अलिअलि चढाइ चुडाइ गर्ने नि चलन छ है।
ए जहिले पनि चढाउनुहुन्छ?
हजुर हजुर हजुर। यो वनकोहरू नलागोस् है भनेर चढाउने गर्छौँ। अब वनमा हुने चिज हो नि त यो त। ल है वनवासीहरू नलाग्नु है, यो रडा पिरो दिनु हुँदैन भनेर चाहिँ हामी त्यही सम्झिएर चढाउँछौँ। त्यो चाखिहाल्नु त सर।
अब मह त धेरै छैन होइन?
हजुर, र पनि चाख्नसम्म चाहिँ एकदम अर्ग्यानिक मह हो। यसमा चाहिँ मलसापरले खाइदियो हिजो अस्ति नै। अब यसमा चाहिँ पुरा भ्वाङ मात्रै छ भनौँ न। मलसापरले खाइदिएपछि यो अलिअलि रहेको पनि हिँड्यो, यसरी यसरी चाहिँ खाइदिएर गयो सर। धेरै वर्षसम्म बसेर यो मलसापरको कारणले गृहत्याग गरेर गइसक्यो।
गृह त्याग गरेपछि आउने सम्भावना कतिको हुन्छ मौरीहरू?
ए आउँछ सर, आउँछ आउँछ।
आउँछ?
यही डोरमा बस्नु अलिक हमे हमे हुन्छ, तर अर्को अर्को घरमा आइ नै रहन्छ, आउने जाने त गरिरहन्छ।
त्यही मौरी आउँछ कि अरू मौरी आउँछ?
अब थाहा भएन सर त्यो चाहिँ, अब अरू नै पनि आउनु सक्छ, त्यही पनि आउनु सक्छ होइन।
त्यस घार चाहिँ तयारी गरेर राखिदिनु पर्यो।
घार तयारी गरेर राखियो भने उभौली सिजनमा यहाँउधी अडिन्छ, उधौली सिजनमा चाहिँ तलै जान्छ। यसमा चाहिँ छैन सर, खाली छ, खाली हो, त्यसमा गइसकेको हो। हिजो गयो भने नि, हिजो तपाईँ हामी सम्पर्क गर्दाखेरि यही घारको चाहिँ पुरा गइराखेको थियो।
ए यो पनि गृह त्याग गर्यो।
हजुर, यहाँदेखि नै गृहत्याग गरेर मौरी गइसकेको हो। अब फेरि यसमा पछाडि गर्मी महिना आएपछि यसमा घुरेर आउँछ। यो चर्पीमा पनि यो आफै आएर बसेकै हो। सरहरूलाई अब मैले अरू अरू घारहरूको देखाइसकेँ, अब घरको गाह्रोको खोपे घारमा देखाउनु गइरहेको छु।
कस्तो बेलामा चाहिँ आक्रामक हुन्छन् यिनीहरू?
यिनीहरू यो आक्रमण भनेको यिनीहरूले मह बेसी लगाएको छ अथवा बच्चा धेरै, अनि उनीहरूको रानो बनेको छ, त्यतिखेर चाहिँ बहुत हुन्छ।
ल लगाउनुहोस्।
ल सरहरूले मेरो यस्तै छ, मैले देखाएँ र मेरो देखेर अरू अरू गाउँले दाजुभाइहरूले नि सुरु गर्नु थाल्नु भएको छ अहिले। एकजना यहाँ तल रणबहादुर लिम्बू ओडाको जस्तै सदस्य हुनुहुन्छ, उहाँले निकै भेला पारिसक्नुभयो, उहाँ पनि निकै अगाडि बढिसक्नु भएको छ। र यो अगाडि अब परतिर नवीन कुमार राणा मगरले मैबाट ज्ञान लिएर चाहिँ उसको 20-22 घार बनाइसकेको छ। अनि यहाँ गाउँमा म उहाँहरूलाई त्यतिकै निःशुल्क सेवा दिन्छु। उहाँहरूलाई एक घारबाट 12-14 घार बनाइसक्नु भएको छ त्यहाँ। अब जाने काट्ने अथवा हुल छुट्टियो भने त्यो राखिदिने मै नै गर्छु त्यो।
जस तपाईँ मौरी पालनमा अगुवा कृषक हुनुहुन्छ यो गाउँको होइन, सबैलाई सिकाउनु भएको छ, तालिम लिनुभएको थियो पहिला?
हजुर हजुर। एकपटक त्यही 2-3 दिने 5 दिने तालिम लिएको थिएँ, त्यति नै हो।
जस तपाईँ यहाँको एक सफल कृषक हुनुहुन्छ, मौरीमा मात्रै नभएर तरकारी खेती भयो होइन, विशेष तपाईँको तरकारी पनि हो, समग्रमा गाउँठाउँमा बसेर एक किसिमले सङ्घर्ष गरिरहनु भएको छ।
हजुर हजुर हजुर।
के छ गाउँमा बसेर पनि चाहिँ सहज तरिकाले यो विभिन्न किसिमका पशुपालन, पन्छी भए यो मौरी पालन गर्दै गर्दाखेरि जीवन निर्वाह गर्न सहज छ कि असहज छ
होइन, सहज छ, एकदम सहज छ। गर्नु चाहिँ पर्यो, गर्दै गरिएन भने त सहज हुँदैन नै। अब गर्नु चाहिँ पर्ने रहेछ, कहीँ जानु नपर्ने रहेछ। यही आफ्नै देशमा भूमिमा बसेर चाहिँ गर्नु सकियो भने एकदम सहज हुने रहेछ भन्ने लाग्छ।
लाग्छ तपाईँलाई? ल, समय दिनुभयो, हामीलाई घुमाउनु भयो है, धन्यवाद छ हजुरलाई।
हस्, धन्यवाद सरहरूलाई पनि धन्यवाद छ। हेरिदिनु हुने जतिलाई मेरो धन्यवाद। हेरेर चाहिँ केही सङ्घ संस्था अथवा नेपाल सरकारहरूले केही अनुदान स्वरूपले दिनुभयो भने झन् राम्रो,
आशा राखौँ होइन।
आशा राखौँ।
ल, धन्यवाद भाइ।
हस् सर, हस्।